Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? I hope हजुर सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरब बस्छु। आज फेरि म ड्युटी सकेर फ्रेस भएर कफी खाएर निस्किन लाग्यो बाहिर। रातिको अहिले समथिङ 12 बज्न लाग्छ। फेरि नै आज भोलि मेरो लेट हुन्छ ड्युटीबाट आयो भन्दा। निस्किने टाइम नै सधैँ मेरो यही नै रहनेछ बाहिर। अनि रातिको भ्यूहरू हेरिहाल्नु, यो मेरो ब्याल्कनीबाट हो अगाडि। आज बाहिर त्यति चिसो छैन, हावा चाहिँ चलेछ। So woolen shirt and T shirt लगाएर निस्किने भनेर निस्किन लागेको। हेरौँ आज कता कता जान्छु, सायद मार्केटतिर जान्छु कि म हजुरहरूलाई ब्याक टु ब्याक देखाउँछु। अनि साथीहरू, भिडियो हेरेर प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज, माया धेरै चाहियो हजुरहरूको, ओके। यो हो रातिको भ्यू, लगभग 12 बजेको पुरै। यो हेर्फी 24 आवर्स ओपन भन्छ, तर अहिले 2 बजे बन्द गरिदिन्छ होइन। अनि यता पछाडि हाम्रो रेस्टुरेन्ट, आज पनि भिरै होला किनभने आज फ्राइडे। अनि यता पुरै रोड, म चाहिँ हिँडिरहेको ड्याङ ड्याङ जान लागेको, कहाँ जाने हो थाहा छैन, तर अगाडिसम्म जान्छु होला। आज बाहिरको मौसम त्यति राम्रो छैन, सेम सेम कुहिरा लागे जस्तो फिल भएको छ। अँध्यारो अँध्यारो टाइपको, त्यो के धुन्धला धुन्धला भन्छ नि, हो त्यस्तै त्यस्तै मौसम छ, तर हावा चलिरहेको छ। आज मैले सर्ट मात्रै लगाएर निस्केको, जाडो रहेछ बाहिर। Same same like Kathmandu, Pokhara. आजको मौसम चाहिँ यही नै छ। जान लाग्छु मार्केटतिर, हेरौँ केही केही छ कि भन्ने आशले। म त सधैँ मेरो भिडियो सधैँ रातिको भ्लगै रहन्छ यार, के गर्ने यार, टाइम नभएर यहाँ दिमाग खराब छ। अब दिनमा निस्किने कहाँ, दिनमा ड्युटी प्लस सुत्ने टाइम पनि हुँदैन यार। अब अहिले बल्ल काम सकेर निस्क्यो रातिको 12 बजे, अनि अहिले 4 बजे सकिन्छ हाम्रो ड्युटी। अनि बिहानको 4 बजे खानासाना खायो ड्याङ्गै सुतेपछि त फेरि ड्युटी जाने बेला भइहाल्छ यार। अनि दिनमा निस्किने टाइमै नै कि त छुट्टीको दिन निस्किनु पर्यो बाहिर। छुट्टीको दिन निस्किँदा पनि कता निस्किने, यहाँ निन्द्रा नपुगेर आज त छुट्टी छ है, भोलि त सुत्ने हो भनेर पुरै सुतेको हुन्छौँ हामीहरू। यहाँ मेट्रो पनि उभिरहेको छ है, मेट्रो आएको छ, यहाँ अगाडि जानु पर्यो। मेट्रोमा आज एउटा पनि प्यासेन्जर छैनन्, यत्तिकै गुर्काइरहेछ यार। साउदी हो यार, साउदी हो, पैसा त यहाँ रुखमा फलिरहेछ यहाँ साउदीहरूको। त्यही भएर पनि होला यस नगर मेट्रो। हाम्रो हेर्नु महिनामा एक दिन छुट्टी हुन्छ, यति ठग्यो नि हाम्रो कन्सल्टेन्सीले, नेपालको मेन पावरले। हप्तामा एक दिन छुट्टी छ, 8 दिन काम छ भनेर भन्यो, तर इम्पोर्टेन्ट त हामीलाई नै थियो यार बाहिर जानलाई। हे काम झारु पोछा गर्ने भन्दै आएको हो। खासमा कम्पनीको गल्ती त होइन, कम्पनी सायद भनेको थियो होला, तर मेन पावरमा चाहिँ अलिकति ठग्यो कि 8 दिन काम गर्नुपर्छ, एक दिन छुट्टी छ हप्तामा भनेर चाहिँ झुट बोल्यो है। त्यो चाहिँ समाउनुपर्छ त्यसलाई, तर ठिकै छ। हाम्रो फेरि महिनामा एक दिन छुट्टी हुन्छ होइन, कपाल काट्ने कि नुहाउने कि लुगा धुने कि यस्तो हुन्छ। जस्तै अब भोलि छुट्टी हो भन्यो भने चाहिँ राति ड्युटीबाट आयो, पुरै हाम्रो प्रिपरेसन चालु हुन्छ, कपाल काट्नेदेखि लिएर नुहाउने। नुहाउने त अब एभ्रिडे नै नुहाइरहेको हुन्छ, तर त्यो दिन खास नुहाइन्छ नि त, एउटा हुन्छ नि। कपडा धुनेदेखि लिएर सब कामहरू चाहिँ गरेर अनि बिहान नउठ्ने, सुतिराख्ने भन्ने सोच हुन्छ कि। अनि बाहिर जाने बाटो बारा नै हुँदैन, बाहिर पनि कहाँ जाने भन्ने हुन्छ कि। कहिले कहिले जान्छ भने ब्याङ्कतिर भयो, ब्याङ्कतिर जाँदा पनि भित्र मलमा छिरेपछि त्यही हो, लाइट इफेक्ट होइन। अहिले पनि भित्र जान लागेको, मार्केटमा खै बन्द भयो कि यार, I hope बन्द नहोस् यार। अनि साथीहरू यस्तै छ यार परदेशी लाइफ, साथीहरूसँग कनेक्ट हुन पाएको छैनौँ ड्युटीले गर्दाखेरि, भ्याइँदैन। यो चाहिँ मार्केटको पार्किङ ग्राउन्डदेखि लिएर यता चाहिँ बाई रोड यो स्टेसन, मेट्रो स्टेसन प्लस यसको पछाडि चाहिँ कलेज, ठुलो कलेज छ यहाँ। यसरी पुरै सिग्नलमा जाम परेछ गाडीहरू है। मार्केट छिरेको त भित्र इथोपियन साथीहरू, जस्तै हाम्रो रेस्टुरेन्टमा काम गर्ने, मोबाइल लिन आउनु भएको रहेछ क्या हो, हेरिरहेछन्। आज बल्ल थाहा छ, आज बल्ल एउटा ब्युटिफुल केटी देखियो यार, बहुत चहक रहेछ केटी त। अब नाम चाहिँ नलिउँ, कहाँको हो। आज चाहिँ खै के भएछ, आज फ्राइडे भएर हो कि कहाँ, कालो कपडा नलगाइ आएछ नि यार बुर्खा। आज चाहिँ फेस देखियो, राम्रै रहेछ केटीहरू चाहिँ, राम्रो हुँदो रहेछ नि यहाँका, स्लिम स्लिम होइन। तर धेरै भ्यात्त परेको केटीहरू चाहिँ नराम्रो देखिने। अब स्लिम स्लिम केटाहरूको आँखा जान्छ, अब के गर्ने, जोस जोक आज देखेको कुरा है। त्यस्तो भन्न हुँदैन, अर्काको लाइफमा भन्ने हक छैन हाम्रोमा, इन्टरफेयर गर्ने चाहिँ हक छैन। तर पनि अन्त म खासमा के गर्न आएको यहाँ मार्केटमा? हो, सबभन्दा पहिला त वाइफाई कनेक्ट गराउनु पऱ्यो। चट, म पनि बिर्सिरहेको भने। यो मार्केटमा पनि केही जुन खोज्न आउँछु त्यो नै भेट्दैन यार, के भएको होला। ओट्स मिल्क पनि पाउँदो रहेछ, non added sugar, coconut milk, बाफ्रे बाफ, महँगो रहेछ। ओट्स मिल्क पनि पाउँदो रहेछ, कस्तो हुन्छ I don't know यार। ओट्स मिल्क हामी जस्तो यङ्गरहरूलाई चाहिँदैन क्या डाइट होइन। ओट्स मिल्क त डाइट हो नि त खासमा, डाइटहरू भयो। उतातिर हेरौँ केही छ कि। नयाँ नयाँ मार्केटहरू पनि केही राख्दैन साला, सब चोर भइसकेको छ हौ। के गर्ने हौ, के गर्ने। हिजोदेखि खोज्न आइरहेको छु, खोजेको कुरा नै भेटिन्न यार। अर्को मार्केटमा पनि भेटेन, हिजो पनि भेटेन। चट, आज मौसम पनि बहुत जाडो जाडो छ, हावा चलेर हो यहाँ सबैभन्दा त। साथीहरूलाई चाहिँ के कस्तो भइरहेको छ नेपालमा चाहिँ, कतिको जाडो भयो अहिले? अस्ति भर्सम्म त दसैँ तिहारसम्म त जाडो थिएन नेपालमा, अहिले त भयो होला है। साउदीमा यति जाडो भइसक्यो, बाहिर पुरै कुहिरा लागे जस्तो फिल भएछ हावा चलेर। My God, आज मौसम एकदमै खुसनुमा भन्छ नि, त्यस्तै छ। ए, बाहिर निस्क्यो, अब जानु पऱ्यो एकतिर अर्को मार्केटतिर। यदि गयो भने म भ्लग राख्छु। ओके, यो हो रातिको नजारा, रातिको नजारा हेर्नु कति राम्रो देखिन्छ है राति, लाइटको इफेक्टले घरहरू भयो, अनि आकाश कस्तो फदाकिलो आकाश देखिएको कि यसरी। अनि यो धेरै लाइट बलेछ नि, यो चाहिँ म्यारिज हल हो यहाँको साउदीहरूको।